इण्डियन गोर्खा जनशक्ति फ्रण्ट, यो नयाँ पार्टी किन निस्कनु पर्यो पहाडमा भन्ने विषय लिएर, यसको उद्देश्य के छ भन्ने विषय लिएर छोटकरीमा म आफ्नो भनाइ राख्न चाहन्छु। समय समयमा ठुलो ठुलो जनभेलाहरू कालिम्पोङमा हुन सक्छ, त्यति बेला अझै विस्तृत रूपमा म राख्ने आफ्नो प्रयास गर्नेछु। नयाँ इण्डियन गोर्खा जनशक्ति फ्रण्ट यो एउटा समयको माग हो, समयले निम्ताएको यो माग हो। यो मैले इच्छा गरेको होइन, अजय एडवर्डले इच्छा गरेको होइन, कसैले इच्छा गरेको होइन। समयले पहाडमा परिवर्तन चाहँदैछ, परिवर्तन चाहँदैछ। यो पहाडको माग हो, आजको यो पहाडको माग हो। किन माग उठ्यो, कसरी यो नयाँ पार्टी जन्मनु पर्छ भन्ने माग उठ्यो? डेमोक्रेसीमा कुनै पनि क्षेत्रमा जब राजनीति बिग्रिन्छ नि, राजनीतिक हिसाबमा त्यो क्षेत्र बन्जर हुन्छ नि, सबै चिज बन्जर भएर जान्छ। चाहे शिक्षा होस्, चाहे स्वास्थ्य होस्, चाहे भाषा होस्, चाहे संस्कृति होस्, सबै कुरो, चाहे समाज होस्, सबै लथालिङ्ग भएर जान्छ। आज पहाड त्यस्तै छ। आज पहाड राजनैतिक हिसाबमा बन्जर भएको छ, बन्जर भूमि भएको छ। यसैले गर्दा यसलाई निकास दिनको निम्ति सठिक एउटा राजनीतिक दिशा पाउनुपर्छ पहाडले भनेर हामीले जातीय एकीकरण, क्षेत्र एकीकरणको मुद्दा लिएर हामीले इण्डियन गोर्खा जनशक्ति फ्रण्ट आज तपाईहरूको अगाडि जन्म लिएको छ। यो जनताको माग हो, यो पहाडको माग हो, यो खोला नाला चियाबारी सिन्कोनाको यो माग हो। र आज हामीले अजय एडवर्डज्यूलाई यसको नेतृत्व गरिदिनुपर्छ भन्ने कुरो हामीले उहाँलाई आह्वान गर्दाखेरि उहाँ आज चिफ कन्भेनर हुनुहुन्छ। Why Ajay Edward, why not some other? त्यहाँ पनि क्वेसन छ। हामीले हेऱ्यौँ विगतको नेताहरू, अहिले पनि सबै तपाईँहरूले देखिरहेको छ, खुल्ला किताब छ दार्जिलिङको राजनीति, बिग्रिँदै गएको, घस्किँदै गएको राजनीति खुल्ला किताब छ, नेताहरूको स्पष्ट छ। सबै राजनीतिको नाममा बिजनेस गर्नेहरू मात्र छ, बिजनेस गर्नेहरू मात्र छ। Ajay Edward, he was a businessman, social worker, then to politics. He was a businessman. आजदेखि उसको बिजनेस होइन, since 1835. Then he was a social worker, social worker. Now he is in politics. अरूलाई हेर्नुहोस्, जम्मै पोलिटिक्स टु बिजनेस। जनताको सेवा कसरी हुन्छ? जब नेता नै बिजनेस गर्न थालेपछि जनताको सेवा कसरी हुन्छ? उसले पहिला सुरु एउटा काम निस्किन्छ, पहिला नै आफ्नो नाफा हेर्छ, जनताको सेवा कसरी हुन्छ? That's why Ajay एडवर्डबाट त्यो हुँदैन भन्ने सम्पूर्ण पहाडले बुझेको छ, तराईले पनि बुझेको छ, डुवर्सले पनि बुझेको छ। यसैले उहाँको इमान्दारिता, उहाँको डेडिकेसनलाई देखेर डुवर्सबाट पनि भेट्न आइसके। डुवर्सले पनि भन्दैछ हामी आदिवासीहरू आउँदैछ, उहाँलाई हामी सघाउँछौँ भनेर। र हामीले यो इण्डियन गोर्खा जनशक्ति फ्रण्ट अघि आउनु, जनताको अगाडि आउनु, जन्म लिनु अगाडि हामीले धेरै कसरत गरेको, चारैतिर सबैसँग कसरत गरेको। र हामीले एउटा अब्जेक्टिभ, उद्देश्य त के हुन्छ त, उद्देश्य के हुन्छ त इण्डियन गोर्खा जनशक्ति फ्रण्टको भनेर उद्देश्यहरू पनि हामीले गरेको छौँ। मलाई याद आयो, एक नम्बर उद्देश्य तपाईँहरूलाई भन्नुभन्दा अगाडि याद आयो, म क्लास 12मा हुँदाखेरि 1982मा, सायद धेरैजना तपाईँहरू जन्मेको पनि थिएन होला, मैले जानेर हो या अन्जानमा हो या मलाई भगवान्ले पठाइदिएको, मैले 82को, म क्लास 12मा हुँदा 82मा मैले भोट बहिष्कारमा साथ दिएको थिएँ। भोट बहिष्कारमा 1986मा आउँदाखेरि कालिम्पोङबाट एउटा गीत निस्किएको थियो, मलाई पनि चाहिन्छ चार कुने आँगन, तपाईँहरू सबैलाई थाहा होला। र एक नम्बर उद्देश्य चाहिँ हाम्रो त्यही नै छ, मलाई पनि चाहिन्छ चार कुने आँगन, कालिम्पोङबाटै निस्किएको है। त्यति बेला त्यस्तो अहिलेको जस्तो MP3 के के केहरू थिएन, सानो क्यासेट प्लेयरमा प्ले गर्नुपर्ने थियो। त्यति बेला त्यो गीत निस्किएको थियो, मलाई पनि चार कुने आँगन। हुन त म 83 देखि नै, 82मा मैले बैकट सुरु गरेँ, हामीले बैकट सुरु गऱ्यौँ। 83मा सुभाष घिसिङज्यू नेपाल जानुभएको थियो टिम लिएर, 23 जनाको डेलिगेसन लिएर। म यङ्गेस्ट डेलिगेट थिएँ त्यति बेला पनि, म फर्स्ट इयरमा थिएँ त्यति बेला, फर्स्ट इयरमा थिएँ। र अब्जेक्टिभ हामीले बनाएको थियौँ, एक नम्बर कालिम्पोङबाटै सुरु भएको हो। कालिम्पोङले गीत सुरु गरेर चारैतिर पहाड, कन्दरा, तराई, डुवर्स सबैतिर फैलिएको, भारतभरि फैलिएको। मलाई पनि चार चाहिन्छ चार कुने आँगन, भारतको संविधानभित्र हाम्रो पनि चार कुने आँगन हुनुपर्छ भन्ने एक नम्बर लक्ष्य यसले राखेको छ। त विगत दिनमा विगतको आन्दोलनहरू हामी हेऱ्यौँ, विगतको आन्दोलन सबैजना चार कुने आँगन भनेपछि, गोर्खाल्यान्ड भनेपछि सबजना एकतिर लागे। हाम्रो नारी, हाम्रो महिला दिदीबहिनीहरूले त भात पकाउनु पनि छोडे, भात पकाउनु पनि छोडे। अन्य समस्याहरू यति थाक भए, आज मुद्दाको पहाड भयो पहाड, मुद्दाको पहाड भयो पहाड। त्यसैले गर्दा हामीले यो एक नम्बर एजेन्डालाई हामी आफ्नो प्रमुख भिजन राखेर अघि बढ्छौँ, तर साथसाथै अन्य समस्याहरू पनि हामीसँग छ, त्यो समस्याहरूलाई पनि हामी सँगसँगै लिएर अघि जान्छौँ भनेर हामीले हाम्रो उद्देश्यहरू यसरी तय गरेका छौँ। अर्को उद्देश्य छ हाम्रो, अहिले चारैतिर चल्दैछ 5 डेसिमलको कुरा। हामीले चिठी पनि लेखेका छौँ, मुख्यमन्त्रीलाई चिठी पनि लेखेका छौँ, सब्जेक्ट ल्यान्ड स्टेटको पर्यो, हामीले चिठी पनि लेखेका छौँ। हामी यहाँ जमिनसँगै आएको, हाम्रो इतिहास भिन्दै छ, हाम्रो भूगोल भिन्दै छ। र यो मधेसमा अन्य राज्यको अन्य जिल्लामा हुने यो चल्दैन। हामीलाई हाम्रो भूभाग, हाम्रो किपट हामीलाई हाम्रै प्रकारले देऊ। यदि तिम्रोमा कानुन छैन, हामी भूमिहीन त होइनौँ, हो हाम्रोमा कागजपत्र थिएन, कागजपत्र छैन, तर हामी भूमिहीन त होइनौँ। हाम्रो भूगोल भिन्दै छ, हाम्रो इतिहास भिन्दै छ। त्यसले गर्दाखेरि हामीले भनेका छौँ, हाम्रो मुद्दा छ, तिम्रोमा कानुन छैन भने तिमीले कानुन पनि संशोधन गरेर हामीलाई त्यो ल्यान्डलेसको अधिकार होइन, हामीलाई जमिनसँगै आएको अधिकार देऊ, हामीलाई मूलवासीको अधिकार देऊ। रैथाने खाँटी गोर्खा, रैथाने खाँटी मूलवासीको हामीलाई अधिकार देऊ भनेर हामीले भनेका छौँ। अनि यदि तिम्रोमा त्यो कानुन छैन भने कानुन परिवर्तन गरेर, संशोधन गरेर स्पेसल प्रोभिजन ल्याऊ पहाड तराई डुवर्सको लागि भन्ने हामीले त्यो टेक राखेको छौँ। हाम्रो त्यो अर्को उद्देश्य हुन्छ। अर्को उद्देश्य छ हाम्रो, विगत दिनमा आज हामी हेर्छौँ, पन्जाब जानुहोस् तपाईँहरू, विगत 2 वर्षदेखि किसानहरूले आन्दोलन गर्दैछ बोर्डरमा, कसरी सस्टेन गर्दैछ त्यो एजिटेसन, सोच्नुपर्ने कुरा हो। कसरी सस्टेन गर्दैछ? They are economically sound, उनीहरू साउन्ड छ इकोनोमिकली। आज हाम्रो मेजर पपुलेसन कहाँ बस्छ? सिन्कोना र टी गार्डनमा बस्छ। आज त्यहाँको अवस्था हेर्नुहोस् त, 250 रुपियाँ रोज छ, 30 रुपियाँ काट्छ प्रोभिडेन्ट फन्ड, हातमा रहन्छ 220 रुपियाँ। त्यसमा 230 रुपियाँमा फेरि मालिकले पनि हालेर 60 रुपियाँ परेर रिटायर हुँदा फिर्ता पाउनु पर्ने, त्यो पनि मालिकले हाल्दैन, त्यो पनि मालिकले 30 रुपियाँ लुटेर लान्छ। आज 220 रुपियाँमा जीविका चलाउनु पर्ने स्थिति छ। जबसम्म यो चियाबारी इकोनोमिकली हामी अपलिफ्ट गर्न सक्दैनौँ, हाम्रो सिन्कोनावासीलाई हामी जबसम्म इकोनोमिकली अपलिफ्ट गर्न सक्दैनौँ, जबसम्म हामी चियाबारीको श्रमिकहरूलाई इकोनोमिकली अपलिफ्ट गर्न सक्दैनौँ, हाम्रो निकास ठिकसँग हुँदैन। आर्थिक ठुलो कुरा हो। यसले गर्दा हाम्रो अर्को लक्ष्य छ, अर्को उद्देश्य छ चियाबारी र सिन्कोनाबारीमा। अब सिन्कोनाबारीमा कन्फ्युज नहुनुहोस्, त्यहाँ स्टाफहरूले छन्, उहाँहरूले गभर्मेन्ट स्केलमै पाउँछ, मजदुरहरूले पाउँदैन मिनिमम वेजेस। त्यसले गर्दाखेरि मिनिमम वेजेस लागू हुनुपर्छ भनेर हाम्रो टेक छ, किनभने चियाबारीको जनतालाई आर्थिक रूपमा हामीले अपलिफ्ट गर्न पर्छ। आज बिडी फ्याक्ट्रीमा काम गर्ने एउटा वर्करले पनि मिनिमम वेजेस पाउँछ, 485 रुपियाँ पाउँछ एउटा वर्करले। ट्राइपार्टाइट एग्रिमेन्ट भएर 485 रुपियाँ पाउँछ। वाइ चियाबारी जसले ग्रस डेमोटिक जिडिपीमा, नेसनको जिडिपीमा हाम्रो हात छ, हाम्रो हिस्सा छ, त्यहाँ आज त्यो मजदुरले किन आज 230 रुपियाँ पाउँछ, जबकि एक पोवा खसीको मासु पनि आउँदैन, एक पोवा खसीको मासु पनि आउँदैन। यस्तो अवस्था छ। यसले गर्दा यो हाम्रो अर्को मुद्दा छ। आज अर्को मुद्दा छ, यहाँ धेरै मुद्दा भयो, मेनिफेस्टोमा पनि निकाल्यो, छुटेका 11 जातिलाई जनजातिको मर्यादा, जात गोष्ठीलाई जनजातिको मर्यादा। मेनिफेस्टोमै रह्यो। 2019 2024 मा त मेनिफेस्टोबाटै हरायो, मेनिफेस्टोबाटै हरायो। यो मुद्दालाई पनि हामी पूर्ण रूपमा सहयोग गर्छौँ, यो मुद्दालाई पनि हामी पूर्ण रूपमा सहयोग गर्छौँ। हामीले 11 जनजाति भनेका छैनौँ, छोडेको पनि छ होला अझै। त्यसले गर्दा छुटेका जात गोष्ठीलाई हामी जनजातिको मर्यादा दिलाउनुमा हामी पूर्ण रूपमा सहयोग गर्छौँ। हामी 1931 सालको सेन्ससलाई हेर्नुहोस्, रिपोर्टलाई हेर्नुहोस्, त्यहाँ हामी जनजातिको मर्यादा थियो, हिल ट्राइब भनेर थियो हाम्रो, त्यो सबै खोसिएर गयो। स्वतन्त्र भइसकेपछि, भारत स्वतन्त्र भइसकेपछि खोसिएर गयो। यसलाई पनि हामी सँगसँगै अघि लिएर जान्छौँ। अनि अर्को डिलिमिटेसन, सीमाङ्कन, एमएलए र एमपीको कन्स्टिट्युएन्सीहरू अहिले हामीले हेर्दा आएको छौँ। 2011को जनसङ्ख्या सेन्सस भयो, 2021मा हुनुपर्ने अर्को सेन्सस कोभिडले गर्दा भएको छैन र 2025मा यदि सेन्सस गर्यो भने मोस्ट प्रोबेबली 2026मा डिलिमिटेसन कमिसनले आफ्नो काम सुरु गर्छ। र हाम्रो टेक के हुन्छ भने हामीले सोचेका छौँ समयमा दार्जिलिङमा 4वटा एमएलए को कन्स्टिट्युएन्सी थियो, 4वटा एमएलए कन्स्टिट्युएन्सी थियो, जोरबङ्गलो कन्स्टिट्युएन्सी पनि थियो। सर्वप्रथम जोरबङ्गलोको एमएलए स्वर्गीय शिवकुमार राई हुनुहुन्थ्यो, आज त्यो जोरबङ्गलो पनि छैन। गोर्खा बहुल क्षेत्र लिएर हाम्रो आफ्नो पार्लियामेन्ट्री कन्स्टिट्युएन्सी थियो, मालमटिली हामीसँग थियो, त्यो मालमटिली पनि हामीसँग छैन। हामीलाई कहाँ ब्याक स्ट्याबिङ गर्ने, हामीलाई खण्डित गर्ने यहाँ कामहरू भएको छ। र हाम्रो टेक के हुन्छ डिलिमिटेसन कमिसनलाई, हाम्रो दबाउ के हुन्छ भन्दाखेरि जसरी नर्थ इस्टर्न स्टेट्समा जनसङ्ख्यालाई आधार बनाएको छैन नि डिलिमिटेसन कमिसनमा, नम्बर अफ एमएलएस कति हुन्छ, नम्बर अफ एमपिस कति हुन्छ, जनसङ्ख्यालाई आधार बनाएको छैन। त्यसरी नै तराई, डुवर्स, दार्जिलिङ पहाड, कालिम्पोङलाई पनि त्यसै आधारमा सीमाङ्कन गरिनुपर्छ भनेर डिलिमिटेसन कमिसनमा हाम्रो दबाव हुन्छ। यी चिजहरू लिएर हामी, यी उद्देश्यहरू लिएर यो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको जन्म भएको छ। हामी कटिबद्ध छौँ हाम्रो उद्देश्यमा, समय लाग्न सक्छ तर हामी कटिबद्ध छौँ। हामीले एउटा sincere, dedicated, who was never in politics, business, social, त्यहाँदेखि पोलिटिक्समा आउनुहुँदैछ, उहाँलाई हामीले एउटा उहाँको काम हेऱ्यौँ हामीले। आज केही नभइकन पनि उहाँले धेरै जनताको उद्धार गरिसकेको छ। यसले गर्दा उहाँप्रति एउटा आस्था भरोसा सबैले राखेको छ। मैले मात्र होइन, आज जति पनि तपाईँहरू आउनुभयो आस्था भरोसा सायद कसैले त अजय एडवर्डलाई आज प्रथमपल्ट देख्यो। सोसियल मिडिया मार्फत तपाईँहरूले देख्नु भएको थियो, उहाँको काम देख्नु भएको छ। यस उहाँमाथि हामी विश्वास गर्न सक्छौँ भन्ने उद्देश्यले तपाईँहरू आज जोइन गर्नुभएको र तपाईँहरूलाई पनि आज जुन समावेशमा छ तपाईँहरू सबैलाई म आजको यो उसमा अभिनन्दन टक्राउँदछु। र मैले धेरै अझै यस्तो सभा आज त एउटा औपचारिक पनि भन्दाखेरि पनि एउटा हठात भएको यो एउटा जमघट हो, समावेशी कार्यक्रम थिए र हामी ठुल्ठुलो अझै सभाहरू कालिम्पोङको विभिन्न ठाउँमा आउँदैछौँ। विभिन्न ठाउँमा आएर हामी अझै हाम्रो उद्देश्यहरूलाई अझै परिभाषित गर्छौँ, अझै ठिकसँग अघि लान्छौँ। त्यो कुराहरू तपाईँहरूलाई अघि राख्नेछौँ र बेसी भन्नु मलाई केही छैन। अघि मैले तपाईँहरूलाई भने कि मलाई पनि चाहिन्छ चार कुने आँगनको गीत कालिम्पोङबाटै सुरु भएको थियो। अब मलाई लाग्छ कालिम्पोङमा डढेलो सल्किन्छ यो गीतले, फेरि पनि एकपल्ट डढेलो सल्किन्छ। यति भन्दै तपाईँहरूसँग फेरि पनि ठुल्ठुलो विभिन्न ठाउँमा आएर, तपाईँहरूको गाउँ ठाउँमा आएर, सिन्कोनाबारी सबतिर सबैतिर आएर तपाईँहरूसँग हाम्रो कुरा तपाईँहरूको अगाडि राख्नेछौँ भन्ने तपाईँहरूलाई वचन दिँदै तपाईँहरू सबैलाई एकपल्ट फेरि पनि धन्यवाद दिँदै।